दुई तिहाई नजिकको सरकार, संविधान संशोधन प्राथमिकतामा, प्रदेश संरचना के गर्ला? राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै दुई तिहाईको जनमत सहित सरकार बनाउँदैछ। आगामी चैत्र 13 गते देशको 39औं प्रधानमन्त्रीको रूपमा रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले शपथ लिनेछन्। जनताले दिएको अभूतपूर्व म्यान्डेटले नयाँ सरकारलाई कानुन निर्माणदेखि पूर्वाधार विकास र सुशासनका सवालमा दरिलो बनाएको छ। तर रासोपाले पाएको यो मतले संविधान संशोधन र प्रदेश संरचना खारेज गर्न सम्भव छ? राष्ट्रिय सभा विपक्षी दलहरूको नियन्त्रणमा रहँदा रासोपाको सरकारले के के काम गर्न सक्छ र कहाँ कहाँ संवैधानिक अवरोधको सामना गर्नु पर्ला, यो भिडियोमा चर्चा गर्नेछौँ। कानुन निर्माणमा एकलौटी निर्णय। नयाँ बन्ने रासोपा सरकारसँग कानुन निर्माणमा एकलौटी निर्णय गर्न सक्ने अधिकार छ। अर्थ विधेयक अर्थात् बजेटको हकमा संविधानको धारा 111 अनुसार राष्ट्रिय सभामा पठाइसकेपछि 15 दिनभित्र फिर्ता नआए प्रतिनिधि सभाले सिधै राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउन सक्छ। यसको मतलब बजेट प्रक्रियामा राष्ट्रिय सभाको प्रभाव न्यून हुन्छ। अन्य विधेयकमा पनि अन्तिम निर्णयको अधिकार प्रतिनिधि सभाकै हातमा रहन्छ। संवैधानिक आयोगका पदाधिकारी हटाउन। प्रतिनिधि सभामा दुई तिहाई मतका आधारमा प्रधान न्यायाधीश, न्यायाधीश र संवैधानिक आयोगका पदाधिकारीहरूमाथि महाअभियोग लगाउन सक्छ। प्रतिनिधि सभाका 1/4 सदस्यले महाअभियोग प्रस्ताव दर्ता गर्न सक्ने र दुई तिहाईले पारित गर्न सक्ने हुँदा स्वतन्त्र अथवा केही सिट भएका दलहरूलाई विश्वासमा लिएर संवैधानिक आयोगका पदाधिकारी हटाउन सक्छ। राष्ट्रपति र उपराष्ट्रपति हटाउन सक्दैन। राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध प्रतिनिधि सभाले महाअभियोग प्रस्ताव लैजान सक्छ, तर पारित गर्न भने दुवै सदनको संयुक्त बैठकको दुई तिहाई बहुमत आवश्यक हुन्छ। त्यसैले रासोपा एक्लैले राष्ट्रपति र उपराष्ट्रपतिलाई हटाउन सक्दैन। संविधान संशोधन गर्न सक्दैन। संविधानको कुनै पनि धारा संशोधन गर्न दुवै सदनको संयुक्त बैठकको दुई तिहाई बहुमत आवश्यक पर्छ, जुन रासोपा एक्लैसँग पुग्दैन। प्रदेश संरचना खारेज गर्न सक्दैन। प्रदेशको अधिकार क्षेत्र र सिमानासँग सम्बन्धित विषय संशोधन गर्न संघीय संसदको दुई तिहाईले मात्रै पनि पुग्दैन। 3 महिनाभित्र प्रदेशबाट राय लिनुपर्छ। बहुमत प्रदेशबाट संशोधन अस्वीकृत भए प्रदेश संरचना खारेज जस्ता विषय चलाउन मिल्दैन। सङ्कटकाल लगाउन सक्दैन। दुई तिहाई नजिक बहुमत पाएको सरकारले सङ्कटकाल लगाउन र सङ्कटकालीन शासन गर्न पाउँदैन। संविधानको धारा 273 अनुसार सङ्कटकालीन अधिकार दुवै सदनको संयुक्त बैठकको दुई तिहाई बहुमतबाट मात्रै प्राप्त हुन्छ। रासोपा सरकारसँग नीति निर्माण, बजेट व्यवस्थापन र सुशासनका सवालमा अभूतपूर्व शक्ति छ। तर संविधान संशोधन, प्रदेश संरचना खारेज अथवा पुनर्संरचना, राष्ट्रपति उपराष्ट्रपति विरुद्ध महाअभियोग, सङ्कटकाल घोषणा जस्ता विषयमा उसले सहमति, संवाद र व्यापक राजनीतिक समर्थन खोज्नै पर्ने हुन्छ।